Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रमेश अधिकारीसँग। विकासविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, पत्रकारिता पनि लामो समय गरेको व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ नि लेखनमा, अध्ययनमा, भ्रमणमा बढी समय बिताइरहेको व्यक्ति हुनुहुन्छ। यस्तो मान्छेलाई के हुन्छ कि सबै कुरा थाहा हुन्छ। जब हामी हिँड्छौँ, डुल्छौँ, त्यसपछि थाहा हुन्छ कि समाज के रहेछ, राज्यका प्रति, शासकहरूको प्रति समुदायको, समाजको बुझाइ के रहेछ भनेर। यसै पनि नेपाल त ज्ञानभूमि हो, समाजमा ज्ञान छ। अहिलेको शासन सत्तालाई हेरेर आम मानिसहरूको बुझाइ के छ? हुन त यो अलि छिट्टै हुन्छ कि 3 महिना पनि राम्रोसँग नभएको सरकारको बारेमा मूल्याङ्कन गर्नको लागि, तर यत्रो ठुलो मत पाएर आएको सरकारप्रति आम जनताको धारणा बदलिएको छ वा त्यस्तै छ? आम मानिसहरू यो प्रधानमन्त्री बालेन्द्र शाहप्रति र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति कस्तो धारणा राख्दछन्? हाम्रो नेपाली समाजको बारेमा चाहिँ नि समाजशास्त्रीहरू के भन्ने गर्दछन् भने यिनीहरूको स्मृति छोटो छ भनेर भन्ने गर्दछन्। त्यस्तोमा चाहिँ जसले आएर जे गरिदिए पनि हुन्छ, बिर्सिहाल्छन् भनेर भन्ने गर्दछन्। के त्यस्तो हो त? आज हामी अलिकति समाजको यो पाटो, शासकहरूको मानसिकता र प्रवृत्ति, त्यसमा बढी चर्चा गर्नेछौँ। र आम मानिसहरूको एउटा अपेक्षा छ कि यो सरकारले केही गरिदिएला, अर्थात् यो देश बनाउँछ भनेर। त्यो बाटोमै सरकार गइरहेको छ कि छैन त? यही बिचमा भइरहेका धडाधडका भ्रमणहरू छिमेकी मुलुकसँगको, त्यसले दिइरहेको सन्देश के छ भनेर आज हामी यो सत्ता राजनीतिको पनि चर्चा गर्नेछौँ, भू राजनीतिको पनि चर्चा गर्नेछौँ र त्यसबाट कस्तो र के हुँदैछ त भनेर एउटा निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै अनुभव छ तपाईँलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय होइन, देश विदेश भ्रमणको, विकासको क्षेत्रमा काम गरेको, डेभलपमेन्ट एजेन्टमा काम गरेको। त्यो हेर्दाखेरि अहिले यो रास्वपाले प्राप्त गरेको मत अनि अहिले बनेको सरकार, यो 2-3 महिनामा यति धेरै चर्चा परिचर्चा नि, तपाईँलाई केही कुराहरू स्वाभाविक लागिरहेका छन् कि आफूलाई चिमोट्नु पर्ने गरी अस्वाभाविक लागिरहेका छन्?
अब निर्वाचन पछिका केही घटनाहरू मेरो लागि अनपेक्षित छन् हैन। अब निर्वाचन सकिसकेपछि धेरै नेपालीहरूको एकदमै आशावादी थिए, उत्साहित थिए, किनभने नेपालको विकासको दौरानमा हामीले हेर्दाखेरि सधैँ एउटा बाधकको रूपमा हामीले कति ठाउँमा लेख्यौँ, पढ्यौँ होइन, तपाईँहरूले पनि त्यो बहस गर्नुभयो। एउटा चिज के थियो भने चाहिँ राजनैतिक अस्थिरता थियो होइन।
अस्थिरता,
नेपाल यदि राजनैतिक स्थिरताको मार्गमा जाने हो भने विकासको ढोका खुल्छ भन्ने थियो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चिजलाई जबरजस्त लग्यो भोटर्सकोमा र भोटर्सहरू के मुडमा पुगे भने ठिक छ, एउटा थायी अलिकति मेजोरिटीको सरकार दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूले जित्नुभयो। जितिसकेपछि अब अहिलेको सन्दर्भमा कहीँ कतै हामीले चाहिँ यो 2.5 महिनामा जसरी शक्ति पृथकीकरणको आधारमा न्यायपालिकाभित्र एउटा तहको तपाईँको चाहिँ अलिकति स्मुथ नचलिरहेको स्थिति देखिन्छ होइन, व्यवस्थापिकाभित्रको खैला बैला लाजमर्दो स्थिति छ। अब कार्यपालिकाभित्रका र कार्यपालिकाभित्रका अब मान्छेहरूले दिएका वक्तव्यहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति यो ड्यामेज कन्ट्रोल गर्न अरूले तपाईँको चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्दै हिँड्नुपर्ने स्थिति छ। त्यो भएर यो 2.5 महिनामै यो तहमा चाहिँ अलिकति अनपेक्षित भन्ने कुरा मलाई लागिरहेको छ कि जुन हिसाबमा गतिविधिहरू भइरहेका छन्।
मतलब यति छिटै यस्ता अनपेक्षित घटनाहरू हुन्छन् भन्ने तपाईँले कम्तीमा पनि सोच्नु भएको थिएन?
मैले सोचेको थिइनँ। जस्तै अब यसलाई दुई तिनवटा चिजमा हेर्नुपर्छ होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा उहाँहरूले बढी शासन व्यवस्थालाई प्रभावकारी बनाउने भनेर राख्नु भएको छ। अर्थात् यहाँ त हामीले बुझ्ने कुरामा सुशासनका कुरा छन्, भ्रष्टाचार न्यूनीकरणका कुराहरू छन्।
सुशासन।
अब यो तहमा उहाँहरूको बाचा अनुसार सरकारमा आइसकेपछि यो 100 बुँदे जुन सुशासनको चाहिँ यो रिफर्म एजेन्डा बनाउनु भयो र त्यो अनुसार काम गर्दै जाँदा त्यो एउटा पक्षमा सन्तोषजनक स्थिति के छ भने यस अहिलेको मर्निङ सोज the day 2.5 महिनाको स्थितिमा सुशासनको तहमा जुन किसिमको ग्रासरुट लेभलमा अलिकति सेवा प्रवाहमा परिवर्तन आएको छ, सेवा प्रवाह गर्ने संयन्त्र कर्मचारीहरूको व्यवहारमा परिवर्तन आएको छ, उनीहरू समयमा अफिस जान्छन्, उनीहरूको हिजोको भन्दा अहिलेको चाहिँ त्यो बोलीचालीमा मिठास देखिएको छ, भोलि भन्ने क्रम कम भएको छ। त्यो चाहिँ मैले पनि महसुस गरेको छु। मलाई लाग्छ यो सरकार फर्म भइसकेपछि मैले 5वटा काठमाडौँभन्दा बाहिर 5वटा भ्रमण सकिसकेँ। म हिजो मात्रै जिल्लाबाट आएको थिएँ। यो हिसाबले चाहिँ केही आशा गर्न सकिन्छ। अब यो त्रासको कारणले भएको छ कि यो साँच्चीकै प्रणालीगत सुधार भएर भएको छ, अर्को बहसको विषय हो। साँच्चीकै कर्मचारी तन्त्र जुन थायी सरकारको रूपमा हामीले लिन्छौँ, थायी सरकारले त्यसलाई आन्तरिकरण गरेर उनीहरू मोटिभेटेड भएर काम गरिरहेछन् कि होइन? एउटा आफ्नै जिल्लावासी सचिवले प्रधानमन्त्रीज्यूलाई होइन, उहाँ सचिवले चाहिँ अब चेन अफ कमान्ड मिच्नु भएकै हो, उहाँले एसएमएस पठाउँदा त त्यो एसएमएस बाहिर आउँछ भने अब हामीले आजसम्म जे जस्तो भयो, अब हामीले हाम्रो कार्यदक्षतामा गम्भीरतामा चाहिँ पुनर्विचार गरेनौँ भने हाम्रो पनि भविष्य छैन भन्ने त्रासले हो कि। त्यो भएर एउटा सिस्टमलाई डेभलप गरेर उहाँहरूलाई मोटिभेटेड
मतलब ठ्याक्कै निष्कर्ष निकालिहाल्ने बेला भएको छैन, थोरै थोरै रिजल्ट प्रशासन यन्त्रबाट आइरहेको छ, कारण के भन्ने कुराको निष्कर्ष आइसकेको छैन।
भएको छैन। हजुर।
अलिकति चाहिँ बालेनजीको रहस्यमयी चरित्रले पनि यो काम गरेको छ कि?
अब यसो छ, बालेनजीको सबभन्दा ठुलो स्ट्रेन्थ के रहेछ भने अहिले पनि बालेनजीलाई चाहिँ म शङ्काको सुविधा भन्दिनँ, विश्वासको सुविधा छ क्या। जिल्लामा गएर यसो अन्तर्क्रिया गरेँ, हिजै बिहान मात्रै हेटौँडामा यसो चिया खाँदाखेरि लोकल चिया पसलमा चिया खान आउँदाखेरि काठमाडौँमा प्रधानमन्त्रीको गतिविधिमा जुन तहमा प्रश्नहरू राख्ने गरिन्छ नि, बाहिर उहाँप्रतिको विश्वास चाहिँ जबरजस्त छ, अझै पनि छ।
ए
के रहेछ भने अब नेपाल लामो समयदेखि यो भ्रष्टाचारले गाँजिएको मुलुक होइन, जो सत्तामा गएका छन्, सत्ता वरिपरि बसेका छन् होइन, सत्तामा पुगेका र सत्ता वरिपरि बसेका मान्छेहरूको जीवनशैली, उहाँहरूको रजगज होइन, उहाँहरूले जुन तहमा आफ्नो चाहिँ त्यो तपाईँको बसाइ र उठाइलाई परिवर्तन गर्नुभयो, त्यसबाट मान्छे आजित भएका थिए। बालेनजीको कहिलेकाहीँ कार्यशैलीमा प्रशस्त प्रश्न उठाउन सकिन्छ होइन, अस्ति सदनमै आएर पनि जुन तहले उहाँले प्रस्तुति गर्नुभयो, तर पनि मान्छेहरू अझै पनि उहाँलाई के विश्वास गर्छन् भने बालेनको चाहिँ नियतमा अथवा यो मान्छेले कहीँ कतै अरू सुविधा लिएर अथवा तपाईँको चाहिँ भोलि अन्य चिजको सुविधाको लागि यो मान्छेले काम गर्दैन, यो मान्छे क्लिन छ भन्ने कुरामा जिल्लामा बाहिर गाउँ र जिल्लामा त्यो विश्वास अझै पनि छ।
भनेको बालेनजीले ठुलै गल्ती गर्दाखेरि पनि माफ दिने पक्षमा जनता छन्।
अब यो हुन्छ पनि प्रकाशजी, किनभने अब यो 2.5 महिना मात्रै हो होइन, 182 सिटको त्यो म्यान्डेट छ नि लोकतन्त्रमा सबभन्दा सशक्त त्यो, अब हिजोबाट त 83 भन्न पनि मिल्यो होइन, त्यो हिसाबले चाहिँ त्यो
83 भयो। हो हो हो। तर उहाँले जुन जुन अभिव्यक्ति सदनमा दिनुभयो, खास गरी सिमानाको सन्दर्भमा चाहिँ हामीले पनि मिचेका रहेछौँ है भारतको जमिन भनेर।
हजुर।
यदि बालेनजीको ठाउँमा मलाई लाग्छ रविजीले नै अथवा अरू कसैले, पुराना पार्टीहरूको त के कुरा हो र बोलेको भएदेखि त ठुलै ताण्डव मचिन्थ्यो जस्तो लाग्छ मलाई।
अब त्यहाँ चाहिँ अब के भने हुन त अब राज्यले त्यसको पुष्ट्याइ गरिसकेको छ। राज्यले पुष्ट्याइ गर्नु अगाडि मैले एउटा टेलिभिजन वार्तामा के भनेको थिएँ भने त्यो म रिपिट गराउन चाहन्छु। त्यो एउटा बोर्डर वर्किङ ग्रुपले काम गरिरहेको छ। बोर्डर वर्किङ ग्रुपले गरिरहेको काममा चाहिँ लगभग 1200 हेक्टर जग्गा त्यो लगभग त्यो 40-50 हेक्टर फरक होला। इन्डियाबाट पनि नेपालमा आएको छ, नेपालबाट पनि इन्डियामा गएको छ। त्यो क्रस बोर्डर्स इन्क्रोचमेन्ट भएको छ भन्ने कुरा त्यो वर्किङ कमिटीको कहीँ कतै त्यो रिपोर्टमा छ अरे, मैले हेरेको छैन रिपोर्ट। अब त्यो चिज सायद प्रधानमन्त्रीज्यूलाई ब्रिफ भयो,
त्यही बोलिदिनु भयो।
प्रधानमन्त्रीज्यूले आएर त्यो कुरा चाहिँ त्यहाँ भन्नुभयो। अब यहाँ चाहिँ हामीले सिमानाको कुरा हेर्दा यसलाई चार पाँचवटा किसिमले हेर्नुपर्छ होला। यो तपाईँको क्रस बोर्डर्स इन्क्रोचमेन्टको कुरा सबभन्दा सानो इस्यु हो यो तुलनात्मक रूपले। यसलाई दुईवटा राष्ट्रहरू जुन भारतको चाहिँ तपाईँको चाहिँ विदेश विभागको प्रवक्ताले पनि भन्नुभएको थियो नि 98% हाम्रो सल्भ भइसक्यो भनेको, उहाँले पनि क्रस बोर्डर इन्क्रोचमेन्टको कुरा गर्नुभएको। यो चिज एउटा तहमा त्यो लो ह्याङ्गिङ फ्रुट्स भन्छ नि, यो सिमानाको हकमा यो तुरुन्त गर्न सकिने चिज यो होला। त्योभन्दा अर्को हिसाबबाट हामीले सुस्ताका इस्युहरूलाई हेर्नुपर्ने हुन्छ होला होइन।
कालो पानीको
नदीले बहाव परिवर्तन गरेर हजारौँ हेक्टर नेपालको भूमि इन्डियातिर गएको छ, त्यसलाई अर्को ढङ्गले डिल गर्नु पर्यो।
गएको छ।
माने भन्ज्याङको कथा अर्को हिसाबले डिल गर्नु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ 372 स्क्वायर किलोमिटर कालापानी, लिपुलेख र लिम्पियाधुराको चाहिँ यो तपाईँको अर्को हिसाबले हेर्नुपर्ने होला। यसमा अब प्रधानमन्त्रीज्यूले जुन हाउसमा गएर कुरा गर्नुभयो, यो क्रस बोर्डर्स इन्क्रोचमेन्टको कुरा गर्नुभयो होइन, उहाँले सिमाना पनि भन्नुभएको छैन, भूमि भन्नुभएको छ। अब यहाँनिर प्रक्रियाको कुरा अलिकति के हुन्थ्यो होला भनेदेखि अब प्रधानमन्त्रीज्यूले होइन एउटा रिटर्न स्टेटमेन्ट लिएर गएर बोल्नुपर्छ भन्छु म होइन। अबदेखि त्यस्तो गर्नुहोला, आफ्नो टिमलाई राखेर के के किसिमका चाहिँ सम्भाव्य प्रश्नहरू हुन्छन्। एउटा त अब उहाँ चाहिँ नीति तथा कार्यक्रमको उत्तर दिनुभएको कुरा कमसेकम 3 दिन अगाडि सांसदहरूलाई खबर गरेर उहाँहरूले प्रश्न पठाउने, त्यो प्रश्नलाई सम्बन्धित मन्त्रालयमा पठाएर त्यसका उत्तरहरू ल्याउने, अनि प्रधानमन्त्रीज्यूले आफ्नो टिममा बसेर एउटा त्यो प्रत्येक चाहिँ उत्तरहरूलाई एकचोटि हेरेर, अब शब्द त्यति राम्रो नहोला, रिहर्सलै गर्ने भन्छु म त होइन, एकचोटि सर उहाँले चाहिँ हेरेर ड्राई रन भन्छ नि, ड्राई रन गरिसकेपछि हाउसमा जानु पर्थ्यो। म भए त्यो गर्थेँ होइन। त्यो गऱ्यो भने एक किसिमको कहीँ कतै त्रुटिहरू आउँदैनन्,
यति धेरै डिफेन्सिभ हुनुपर्ने आज स्थिति आउँदैन थियो।
डिफेन्सिभ हुनु पर्दैन होइन। अब उहाँको अब बोल्ने त्यति धेरै बानी छैन, अब पब्लिक हिसाबमा गएर उहाँ पुराना नेताहरूको जस्तो बोल्दा पनि बोल्नुहुन्न, त्यो हिसाबले तपाईँको पेपर बिना कुनै पनि बुँदा बिना बोल्दाखेरि यो अस्ति जे भयो हाउसमा त्यस्तो चाहिँ हुनसक्छ।
तर उहाँले आफैले रोजेको हो नि त त्यो, होइन? म बोल्छु, यत्तिकै बोल्छु, खुल्ला बोल्छु, खुल्ला प्रश्न दिन्छु, खुल्ला उत्तर दिन्छु।
उहाँको चाहिँ आफूप्रतिको अब त्यो विश्वास हो, आत्मविश्वास हो।
आत्मविश्वास वा घमण्ड।
अब घमण्ड त म भन्दिनँ, आत्मविश्वास होला। अब
घमण्ड यस मानेमा कि अरू जस्तो ती पुराना नेताहरू जस्तो लिखित प्रश्न लिने, लिखित उत्तर दिने, यी सब बनावटी कुरा हो, मलाई यसमा विश्वास छैन, म चाहिँ नि एकदम एक्सटेम्पो बोल्छु, तपाईँ उत्तर पनि त्यसै गरी दिनुहोस् भन्ने चाहिँ उहाँको त्यो दिन खोजेको सन्देश चाहिँ त्यो हो कि त?
उहाँको चाहिँ म चाहिँ अब घमण्ड भन्दा पनि आत्मविश्वास होला, आत्मविश्वास हो।
आत्मविश्वास।
फेरि सिक्दै जानुहुन्छ। अस्ति जुन किसिमले उहाँले,
त्यो जुन बोल्नुभयो नि उहाँले, त्यो चाहिँ नि उहाँ चिप्लिनु भएको कि जानी जानी हो त?
मलाई लाग्छ यो सिमानाभित्रको, हुन त प्राइम मिनिस्टरले त्यति डिटेल थाहा छैन भनेर कसरी भने, सिमानाभित्रका यी मुद्दाहरू छन् नि, ती मुद्दाहरूकै बारेमा छलफल चाहिँ हुँदाखेरि अर्थात् उहाँको टिमले अब के छ त्यहाँको मेकानिजम होइन, त्यो मेकानिजमले प्रधानमन्त्रीज्यूलाई ब्रिफ नगरे आउन सक्छ। यदि गरेको भए म तपाईँलाई अर्को उदाहरण दिन्छु, यदि त्यो चिजमा उहाँहरूले चाहिँ राम्रोसँग छलफल गर्नुभएको भए हाम्रो कुमार बेन्जी गएर चाहिँ बेलायती राजदूतकोमा गएर चाहिँ नक्सा माग्नुहुन्थेन क्या। अब कुमारजीको नियत ठिक छ, नियतमा म प्रश्न गर्दिनँ, तर लोकतन्त्र र सुशासन भनेको प्रक्रिया हो क्या। एउटा प्रधानमन्त्रीको राजनीति सल्लाहकार राजदूतकोमा गएर चाहिँ अब तपाईँहरूसँग हो 1816को तपाईँको चाहिँ उसपछि सुगौली सन्धिपछि मलाई जानकारी भएअनुसार 10 चोटि बेलायती सर्वेयरहरूले सर्वे गरेका छन्।
सुगौली सन्धिको
अब त्यो 10 चोटि सर्वे गरेको नक्साहरू नेपालसँग, अब प्रदीप ज्ञवालीजीले नै कहीँ कतै सार्वजनिक रूपमा भन्नुभएको छ, हामीसँग ओरिजिनल सिग्नेचर गरेको नक्सा छैन भन्नुभएको छ। त्यो हिसाबमा नेपालले बेलायतसँग ल तपाईँहरूसँग प्रमाण छ भने यो दिनुहोस्, किनभने इस्ट इन्डिया कम्पनी र नेपालको सम्झौता भयो नि त, त्यतिखेर त भारत भन्ने मुलुकै जन्मिएको थिएन। त्यो हिसाबले माग्न सक्छ नेपालले, त्यो माग्ने पूर्ण स्वतन्त्र छ नेपाल, तर त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, तरिका हुन्छन् होइन।
तरिका हुन्छ।
अब त्यसलाई इन्डियाले कसरी बुझिदियो भने त्यो विदेश विभागको चाहिँ प्रवक्ताले के भनिदिनु भयो भने अब इन्डिया र भारत के अरे इन्डिया र नेपालको तेस्रो पक्ष
को बीचमा तेस्रो देश चाहिँ नि इन्भल्भ हुन खोज्यो अथवा खोप गराउन खोज्यो भन्ने बुझ्यो।
खोजियो भन्ने कुरा, जुन कुरा फेरि पनि त्यो उहाँहरूले प्रक्रियागत त्रुटि हो, नेपालले तेस्रो पक्षलाई ल्याउन खोजेको चाहिँ हो जस्तो लाग्दैन, अन्जानवश र प्रक्रिया उहाँहरूले थाहा पाउनु भएन कि।
यो अन्जानवश ज्ञानको कमी
त्यो त यस म त भन्छु
हुन त है, तर प्रधानमन्त्री र उहाँको प्रमुख राजनीतिक सल्लाहकारलाई मलाई जानकारी छैन भन्ने छुट त छैन फेरि।
छैन, किनभने ऊ व्यक्ति होइन, ऊ संस्था हो होइन। उहाँहरूसँग यति धेरै तपाईँको चाहिँ संयन्त्रहरू छन् नि। तर मैले चाहिँ अब तपाईँको चाहिँ प्राइम मिनिस्टरको टिमलाई त तपाईँ हामीले भेट्न पाउने कुरा हुँदैन, हामीले यसरी नै भन्यो। म चाहिँ यदि त्यो ठाउँमा भएको भए अथवा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएर मेरो कुरा सुनिन्थ्यो भने म 4-5वटा त्यस्ता सल्लाहकारहरू कल बेसमा राख्थेँ कि होइन, जति बेला आवश्यक हुन्छ प्राइम मिनिस्टरको अफिसबाट।
जति बेला चाहिँ नि सुझाव आवश्यक पर्छ।
जस्तै म मेरो ओडामा बस्छु, मेरो ओडाको अध्यक्ष होइन, ओडाको सदस्यले मलाई आएर पटक पटक प्रश्न गर्नु भने सबभन्दा म फर्स्ट प्रायोरिटीमा उहाँको उत्तर दिन्छु कि। मेरो मेयरले केही लेखेर दिनुहोस् भने म दिन्छु, मेरो तपाईँको प्रदेश सरकारको प्रमुखले बोलायो भने म दिन्छु, कि मान्छे राज्यलाई सहयोग गर्छ नि त। 4-5वटा कुटनैतिकको अलिकति दखल भएको मान्छे होइन, अलिकति तपाईँको चाहिँ प्रशासनको हिसाबमा दखल भएको मान्छे, अलिकति सदन कसरी चल्न सक्छ भन्नेमा दखल भएको मान्छे, यी किसिमका 4-5 जना मान्छेहरूलाई चाहिँ कल बेसमा चाहिँ केही कतै समस्या भयो भने के गर्ने होला, पुरानो चाहिँ दस्तावेजहरू के छन् भनेर चाहिँ उहाँहरूको नाम पनि बाहिर ल्याउनु परेन होइन। त्यो जो मान्छेले उहाँहरूलाई सपोर्ट गरिरहेछ
त्यो त गुपचुप भेटघाट हुने कुरा हो, सल्लाह
भेटघाटै पनि गर्नु परेन, प्रधानमन्त्रीले बोल्नु पनि परेन होइन। उहाँकै सेक्रेटरिएटबाट ल है तपाईँहरूले हामीलाई चाहिँ 1-2 पेजको चाहिँ नोट दिनुहोस् भने
तपाईँको यो आशय चाहिँ नि उहाँसँग विज्ञ सल्लाहकारहरूको कमी रह्यो भन्ने अर्थ बुझेँ मैले।
देखिँदैन त होइन र। अब यहाँ फरक के भयो भने अगाडिका सल्लाहकारहरू अघिको मतलब हामीले चाहिँ पहिला पहिलाका सल्लाहकारहरूलाई बक्सिसको रूपमा ल्याइन्थ्यो। पहिलाका मतलब चाहिँ सरकारहरूले कहीँ कतै चुनाव हारेको मान्छेलाई राजनीति सल्लाहकार राखिदिने होइन, पार्टीमा चाहिँ लेबी बुझाएर चाहिँ 20औँ वर्ष चाहिँ अर्थशास्त्री भएर हिँडेका मान्छेलाई आर्थिक सल्लाहकार राखिदिन्थे होइन।
राख्थे,
तपाईँको पार्टीका हितमा चाहिँ सधैँ पैसा नलिकन मुद्दा लड्नेलाई चाहिँ कानुनी सल्लाहकार राखिदिन्थे। त्यो त हामीले देखे हो।
देखायो नि त।
जहिले पनि अब तपाईँको चाहिँ हँसिया हथौडा र चार तारे ढङ्गाको झन्डाको प्रशंसा गरेका मान्छे अब प्रेसमा हुन्थ्यो होला होइन, एका दुई अपवादभन्दा बाहेक। अब त्यो पार्टमा उहाँहरूले केही क्रम, उहाँको शब्दमा, मलाई त्यो शब्द त्यति धेरै मन पर्दैन, बेला बेला भन्नुहुन्छ नि क्रम भङ्गता, प्रचण्डजीको प्रिय शब्द अहिले फेरि भएको छ।
प्रचण्डजीको प्रिय शब्द हो त्यो।
अब त्यसलाई ब्रेक गर्न खोजेको देखिन्छ। तर तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने भनेको संस्था हुनु पऱ्यो, म्यान्डेट हुनु पऱ्यो होइन। त्यो संस्थाले पाएको म्यान्डेटलाई
मतलब साधारण गाउँले समाजको लवजमा भन्यो भने ढङ्ग पुगेन।
अब त्यो प्रक्रिया पुगेन भन्छु म, ढङ्गभन्दा पनि
अब राजनीतिक शब्दहरू लिने हो नि त होइन, प्रक्रिया पुगेन भन्ने कुरा भयो।
त्यो प्रक्रिया पुर्याउनुपर्छ।
सल्लाहकारको टिम उहाँसँग अभाव भयो भन्ने कुरा यहाँनिर देखियो।
त्यो
उहाँको पार्टी र सरकारको बिचको समन्वय चाहिँ कति देख्नुहुन्छ?
अब यहाँनिर यो चाहिँ अहिलेको मलाई चाहिँ सबभन्दा सबभन्दा चिन्ता लागेको विषय यो हो। अहिले मात्रै होइन कि मलाई 2.5 महिना अगाडि पनि यही चिन्ता थियो। 2.5 महिना अगाडि सम्भवतः सरकार फर्म भएको पहिलो कि दोस्रो हप्तामा मैले एउटा कान्तिपुरमा ओपेड लेखेको थिएँ, हाम्रो भाग्य रवि लामिछाने र बालेन्द्र शाहको त्यस्तै हनिमुन अथवा सम्बन्धले अगाडि बढ्छ भनेर। त्यसमा म कति पनि मैले पाएका सूचनाबाट म कति पनि तपाईँको चाहिँ त्यो आशावादी हुन सकेको छैन क्या,
तपाईँलाई त्यति सकारात्मक त्यो सूचनाहरू आइरहेका छैनन्?
आइरहेको छैन। अब यसमा के अब होइन ए दुई चार दिनकै घटनालाई हेरौँ न।
तपाईँलाई लागेको शङ्का के हो मलाई बताउनु।
जस्तै अब रविजी होइन भारत जानुभयो, भारतमा रविजीले जुन किसिमको चाहिँ
जानुभयो सत्कार।
सत्कार होइन, जुन किसिमको पार्टीगत रूपमा पनि सरकारबाट पनि जुन किसिमले रविजीले पाउनुभयो, अब बिङ अ नेपाली मलाई चाहिँ I feel really proud कि मलाई चाहिँ मजा लाग्यो। रविजी जानु अगाडि सस्मितजीलाई होइन, नेपाल सरकारको मन्त्री परिषदको प्रवक्तालाई एउटा कुनै पत्रकार साथीले प्रश्न गर्नुभएको थियो। सस्मितजीको फेरि पनि हामी क्लिप हेर्न सक्छौँ। सस्मितजीको उत्तर चाहिँ एकदम अनपेक्षित र मलाई आश्चर्यजनक तुल्यायो। त्योबाट तपाईँ के अन्दाज गर्नु सक्नुहुन्छ भने पार्टी र कार्यकारीको सम्बन्धको कुरा
सस्मितजीले चाहिँ पार्टी सभापतिजीको भ्रमण चाहिँ निजी भ्रमण हो यो भनिदिनु भयो।
भनिदिनु भयो होइन। अब तपाईँको चाहिँ पार्टी सभापति आफ्नो परिवारसँग र अर्थात् तपाईँ हामीले देखेका र बाहिर चाहिँ चिनिएका पार्टी सभापतिकै निकटका तीनजना मान्छेलाई उहाँले लिएर जुन जानुभयो होइन, त्यसमा चाहिँ अब उहाँहरूले जति पार्टीभित्र विभाजन छैन भने पनि गुट उपगुट हुन्छ, यो स्वाभाविक हो, लोकतन्त्र देखिन्छ, त्यहाँ पनि देखियो।
देखियो, त्यहाँ पनि देखियो।
अब बालेनजीको पक्षतिरको मान्छे हामीले देखेनौँ होइन, त्यो भएर त्यहाँबाट नै हामीले अन्दाज गर्न सकिन्छ। अब पार्टी सभापतिको त एउटा लिमिटेसन हुन्छ नि। रवि लामिछानेले स्टेटको तर्फबाट इन्डियामा केही पनि कमिट गर्न सक्नुहुन्न कि
त्यसो भए उहाँ जानु चाहिँ किन भयो त?
होइन। एउटा पक्कै पनि त्यसले चाहिँ तपाईँको अलिकति एउटा चाहिँ इँटा चाहिँ छपिन्छ सम्बन्धमा।
उहाँ कस्तो बेलामा जानुभयो भने बालेनजीको बोलीले एउटा यस्तो कम्पन ल्याइरहेको थियो, त्यो बेलामा जाँदै हुनुहुन्थ्यो।
अब सायद अब त्यो त रविजीको चाहिँ जुन किसिमको प्रिपरेसन रविजीले गर्नुभएको छ त्यो प्रिपरेसनबाट उहाँ चाहिँ त्यो कम्पन आउनु अगाडि नै प्लान चाहिँ गर्नुभएको भन्ने बुझिन्छ होइन। नेपालको तर्फबाट उहाँहरू र बालेनजीले त्यही बेलामा गएर एउटा आर्टिकल निकाल्ने होइन, को को मान्छेलाई कुन कुन गच्छे अनुसारका तपाईँका सानातिना चाहिँ एकदम सिम्बोलिक छ त्यो तपाईँको गिफ्टहरू दिने, कसलाई रुद्राक्ष दिने, कसलाई चाहिँ बुद्धको ऊ दिने भन्ने कुरा त्यो चाहिँ त्यो राम्रो एक्सर्साइज गर्नुभएको छ।
छ गिफ्टहरू दिनुभएको छ,
त्यो हिसाबले चाहिँ उहाँको तर्फबाट उहाँ धेरै पहिलादेखि नै त्यहाँ जाने भन्ने कुरा चाहिँ पक्कै पनि होला। तर भन्नुहोस् न, भोलि चाहिँ मोदीजी नेपालमा आएर जुन तहको तपाईँको मोदीजीले कमिट गर्न सक्नुहुन्छ नेपाल र इन्डियाको हिसाबमा, तपाईँको नितिन नवीनजी आउनुहुन्छ र आउनुहुन्न नि त,
आए पनि कमिट गर्न सक्नुहुन्न।
कमिट गर्न सक्नुहुन्न। नितिनजी आउनुभयो भने डेफिनेटली उहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भेट्नु भने त्यसले एउटा इन्भाइरोमेन्ट ल्याउँछ।
रविजी चाहिँ तपाईँको कुराबाट पनि के बुझिँदैछ अथवा त्यो डट्सहरू जोड्दा के बुझिन्छ भने लामो तयारी थियो भन्ने बुझिन्छ
त्यो उहाँले जुन तयारी गर्नुभएको थियो नि, यस
होइन, त्यो देखिन्छ। रविजी जानुभन्दा अघिल्लो दिन बालेनजीले जुन त्यो छाल मजाले आउने गरी ढुङ्गाले हानिदिनु पनि तलाउमा, रविजीलाई डिफेन्सिभ बनाउनु त होइन।
होइन, मेरो सूचनाले त भन्दै भन्दैन। प्रधानमन्त्रीज्यूको मैले सुनेअनुसार, I might be wrong होइन, मैले सुनेअनुसार प्रधानमन्त्रीजी अघिल्लो दिनसम्म पनि प्रधानमन्त्रीज्यूको सेक्रेटरिएटमा प्रधानमन्त्रीजी हाउसमा जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँहरू प्रिपरेसन थिएन। त्यो केवल संयोग मात्रै हो जस्तो लाग्छ मलाई। हामी अलिकति कहिलेकाहीँ फेरि अलिअलि त्यो हामीलाई धेरै प्रयास छ नि त, भोगेका छौँ हामी, अलिक कन्सपिरेसीमा हामी बढी, म पनि सोध्छु कहिलेकाहीँ होइन, मलाई पनि अब अमेरिकाबाट कुनै एउटा मन्त्री आउँदैछ भने के होला, कहाँ होला, कसलाई भेट्यो होला, कोसँग खायो होला भन्ने कुरा त लाग्छ कि।
हामीलाई धेरैचोटि त्यो चट्याङ परेको छ नि त, खास गरी त्यो अमेरिकाको तपाईँ प्रसङ्ग निकालिहाल्नुभयो, रविजीले नेपालमै पनि भेट्नु भएको थियो अमेरिकाबाट आएको प्रतिनिधिलाई, दिल्लीमा पनि भेट्नुभयो, त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो।
अब यसरी हेरौँ है त्यसलाई, रविजीले भेट्नुभयो भन्दा नि गोरले भेट्नुभयो कि उहाँलाई। हामी चाहिँ अब म धेरै ठाउँमा भन्ने गर्छु, यो हामी अलिकति हाम्रो भावना अथवा हाम्रो सोच पनि परिवर्तन गरौँ। अब मलाई पनि बडा चाख लागेको थियो होइन, गोर यहाँ आउनुभयो, उहाँ चाहिँ अब इन्डियाको राजदूत भयो नि, अब साउथ एसियाकै होइन दूतको रूपमा काम गर्नुभएको छ, it's very powerful. अब सुनिन्छ उहाँको व्यक्तिगत पहुँच पनि ट्रम्पसँग एकदमै सिधै छ अरे होइन, उहाँले भनेका कुराहरू लागु हुन्छन् भनिन्छ। उहाँ नेपाल आएर अब प्रयास गर्नुभयो प्रधानमन्त्रीसँग भेट्नलाई, अब त्यो अर्को कुरा भयो। त्यसपछि रविजीसँग उहाँको चाहिँ निकै राम्रो वार्ता भयो, रविजीसँग, शिशिरजीसँग, स्वर्णिमजीसँग होइन। त्यसपछि नेपालमा उहाँ आएर भेटी, त्यो मात्रै होइन, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार बहुमत ल्याइसकेपछि उहाँले टेलिफोनमा पनि बधाई दिनुभएको छ होइन, टेलिफोनमा बधाई दिनुभएको छ, नेपालमा आएर फिजिकल्ली 1 to 1 कुरा भएको छ। अनि फेरि दिल्लीमा पनि होइन, दिल्लीको एउटा एम्बेसडरले, यो त्यसो त यो रिजनको दूत भएर पनि होला, उहाँले फेरि रविजीलाई भेट्नु भनेको मलाई के लाग्छ भने अमेरिका चाहिँ नेपालसँग इङ्गेजमेन्ट
इङ्गेजमेन्ट बढाइरहेको छ।
कन्टिन्यू गर्न चाहन्छ अथवा बढाएको छ।
यही चिज चाहिँ अघिल्ला सरकारहरूको पालामा के हुन्थ्यो भने कुनै पनि एउटा पार्टीले जित्यो भनेदेखि अथवा प्रधानमन्त्री हुनुभयो भने तुरुन्तै टेलिफोनमा संवाद भारतीय राजदूतको हुन्थ्यो, त्यसको केही बेरमा बालुवाटारमा भेटघाट हुन्थ्यो, नभए पनि जो निर्वाचित भएको प्रधानमन्त्रीको क्यान्डिडेट हो अथवा चाहिँ नि निर्वाचित भएको मान्छे उहाँसँग निवासमा या बालुवाटारमा भेटघाट भइहाल्थ्यो, त्यो तस्बिर इमिडिएटली आइहाल्थ्यो। यसपटक अमेरिकनहरूको बढ्ता चाहिँ नि भेटघाट छ।
अब अमेरिकनहरूको टिम चाहिँ दुई तिन पटक होइन, दुई तिनवटा टिमहरू आइसक्यो।
दुई तिनवटा जति टिम आइसक्यो।
टिम अब एउटा त के हुनसक्छ भने अब अमेरिकाको एउटा, अब अमेरिका भारत र बेलायत पछि सबभन्दा पुरानो मित्र हो नेपालको होइन। 75औँ वर्ष भयो नेपाल र अमेरिका सहकार्य गर्न थालेको र अमेरिकाले जुन किसिमको निरन्तर नेपाललाई सहयोग गरिरहेको छ नि, अब त्यो सहयोगको एउटा कुरा होला, किनभने आफ्नो अब यो अन्तर्राष्ट्रिय सहयोग भन्ने कुरा त स्वार्थसहितको सहयोग हुन्छ नि त। अब कहीँ कतै एउटा हातले दिएको चिज अर्को हातलाई थाहा हुँदैन भन्ने त यी त अब एकादेशका कथा भए होइन।
कथा भए ती
एकजना मान्छेले 5000 रुपियाँ नवामा दिएर चाहिँ त्यसपछि टट्ट रामनामी पहेँलो गारेर चाहिँ फेसबुकमा फोटो राख्छ, हेर्नुहोस् होइन। त्यो फेसबुकमा फोटो राख्ने चाहिँ ठुला राष्ट्रको ठुलो शैली होला।
हो।
अब अलिकति अमेरिकनहरूको अब एमसिसी जुन किसिमले जुन बाधा व्यवधानहरू एमसिसीले बेहोरिरहेको थियो, त्यो अहिले कुनै पनि किसिमको चाहिँ हर्डल नभइकन एमसिसी एकदम अगाडि स्मुथ मुभ भइरहेको छ। त्यो हिसाबमा चाहिँ अब उनीहरूलाई अहिलेको परिवर्तित सन्दर्भमा अहिलेको सरकारसँग, अब यो अहिलेको सरकार त नयाँ छ नि त अमेरिकाको लागि, त्यो भएर अमेरिकनहरू यो सरकारसँग बढी इङ्गेज हुन चाहन्छन्। जुन पनि के एउटा यो कूटनीतिमा एकदम सिम्पल कुरा छ कि बुझ्नुपर्ने, हामी कहिलेकाहीँ अलिकति भावनामा बहन्छौँ। कूटनीतिमा कोही पनि अजात शत्रु र अजात मित्र हुँदै हुँदैन। कूटनीति भनेको स्वार्थमा अभिप्रेरित हुन्छ क्या
तपाईँको स्वार्थ मिल्यो, मित्र भयो, स्वार्थ पुरा भयो, सकित गयो।
मित्र, सकियो। अब हामी कहाँ के हुन्छ, अब चाहिँ 5वटा स्कलरसिप इन्डियन एउटा फर्स्ट सेक्रेटरीले मिलाइदियो भने त्यो नेताले आफूलाई इन्डियन लबीको ठान्छ, प्रो इन्डियन ठान्छ। दिल्लीमा आफ्नो परिवारको मान्छेको बिरामी भएर जाँदाखेरि एउटा यहाँको चाहिँ इन्डियाको चाहिँ फर्स्ट सेक्रेटरी पनि होइन, इन्डियन एम्बेसीको एउटा अफिसरले फोन गरिदिएर त्यहाँ डक्टरको एपोइन्टमेन्ट मिलिदिएर हस्पिटलमा चाहिँ कन्सेसन दियो भने उसले आफूलाई प्रो इन्डियन ठान्छ। त्यो त हामीले देखेका छौँ नि त। कुनै बेला हाम्रो पहिलाको चाहिँ प्रधानमन्त्री केपी ओलीजी इन्डियासँग कति निकट हुनुहुन्थ्यो होइन त,
हो हो त,
भन्नुहोस् न, छ नि त उदाहरण प्रष्टै छ नि।
अनि त्यो त प्रश्नै छ त।
त्यो भएर चाहिँ यो के हो भने आफ्नो स्वार्थ मिल्दाखेरि अमेरिकालाई अमेरिकाभन्दा नेपाल प्रिय त लाग्दैन नि त, इन्डियालाई पनि त लाग्दैन नि, बेसिक कुरा हो क्या यो।
लाग्छ
त्यो भएर अब हामीले कसरी सोच
सबैले हेर्ने आफ्नो राष्ट्रिय हित नै हो, सबै राष्ट्रले हेर्ने राष्ट्रिय हित नै हो।
राष्ट्रिय हितमा
सवाल हाम्रो हकमा हाम्रो राष्ट्रिय हित के हो भनेर पहिलाउनु पर्ने र त्यस अनुकूल क्रिया गर्नुपर्ने नै हो।
हजुर क्रिया गर्नुपर्ने।
हामी चर्चा गर्दै थियौँ कि सरकार र पार्टीको सम्बन्धको बारेमा होइन, वाल बनिरहेको छ कि भत्किरहेको छ अथवा वाल नै छैन भन्ने बारेमा म चर्चा गर्दै थिएँ। प्रधानमन्त्रीजीले रासोपालाई आफ्नो पार्टीको रूपमा स्वीकार गरेको तपाईँ कति भेट्टाउनुहुन्छ?
अब त्यो मलाई लाग्छ महाधिवेशन गर्नुपर्छ होला होइन। हिजो नै हेटौँडाको महाधिवेशन बागमतीको होइन, महाधिवेशन अगाडि बढ्न सकेन।
हो, बागमती।
अब सबभन्दा देखिने ठाउँ चाहिँ के हो भने अब महाधिवेशनमा को प्रतिनिधि आउँछ, कसरी तपाईँको निर्वाचनमा उनीहरू जान्छन् होइन, कसरी चाहिँ गुट उपगुट हुन्छ भन्ने कुरामा अब साङ्गठनिक रूपमा प्रधानमन्त्रीज्यूको एउटा मास बेसमा जुन किसिमको लोकप्रियता छ नि, त्यो हिसाबले पार्टीभित्र सङ्गठनिक रूपमा चाहिँ मलाई लाग्छ अझै पनि रविजी हाबी हुनुहुन्छ। र रविजीसँग वरिपरि जो मान्छे छन् अहिले क्याबिनेटमा जान नपाएका, होइन नपाएका अथवा जान इच्छा नगरेका त म भन्दिनँ, क्याबिनेटमा जान नपाएका यसो हामीले चाहिँ टप 10 दिमागमै मात्रै लियो भने सङ्गठनमा लागेका सुरुदेखि नै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै लागेका र तुलनात्मक रूपले, तुलनात्मक भने मैले तुलनात्मक रूपले अलिक क्रेडिबल मान्छेहरू देखिन्छन् त्यता सङ्गठन र मतलब उनीहरूको सदस्यहरूसँग एकदमै नियमित सम्बन्ध भएको।
हो।
त्यो हिसाबले महाधिवेशनभन्दा अगाडि यो भन्न चाहिँ गाह्रो हुन्छ। तर जुन तहले प्रधानमन्त्रीज्यू सुरुदेखि नै होइन निर्वाचन प्रचार प्रसारदेखि लिएर सम्पूर्ण चिजमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जाने, पदाधिकारीहरूसँग छलफल गर्ने होइन, यी सबै कुरामा अब प्रधानमन्त्रीजीको व्यक्तिगत चाखका कुरा होलान्, प्रधानमन्त्रीजीको प्रवृत्तिले चाहिँ त्यसलाई ड्राइभ गर्यो होला। उहाँ चाहिँ त्यति धेरै त्यो पार्टीसँग आसक्त भएको देखिँदैन। त्यही भएर के होला भने ल म चाहिँ यो सरकार चलाउँछु होइन, कार्यकारी म चलाउँछु, तपाईँ पार्टी चलाउनुहोस्, आइदर रविजीले चाहिँ तपाईँ कार्यकारी चलाउनुहोस्, म पार्टी चलाउँछु।
म पार्टी चलाउँछु।
अब नेपालको लागि यो अलिकति अब नयाँ हो, पहिला पहिला विगतमा त्यस्तो अनुभव कम थियो।
हामी कहाँ त एउटै मानिस पार्टी सभापति, त्यही मानिस प्रधानमन्त्री, हामी कहाँ त्यो थियो, अहिले मात्र फरक भयो।
हजुर।
रविजीमा चाहिँ नि भारत गइसकेपछि त्यहाँको पाएको खातिरदारीले लखनऊमा त धेरै ठुलो भिडले स्वागत गरेको पनि देख्दै थिएँ म, त्यो दृश्यहरू देख्दै थिएँ। त्यो देख्दाखेरि चाहिँ जो कोही मानिसलाई पनि, तपाईँलाई पनि प्रशंसा गरेको मनपर्छ, मलाई पनि मनपर्छ नि त। दसौँ हजारले आएर तपाईँलाई चाहिँ नि काँधमा बोक्यो भनेदेखि त म पनि केही रहेछु भन्ने कुरा त त्यो मान्छे अभिमानले फुल्छ नि त। रविजीमा त्यो आउँदैन र आत्मविश्वास कि म पनि चलाउन सक्छु प्रधानमन्त्री भनेर। त्यहाँमाथि अहिले त यो सहकारी ठगीको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दाबाट उहाँ बिस्तारै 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 चाहिँ उहाँ मुक्त पनि हुँदै हुनुहुन्छ। अदालतले ठाउँ दिइरहेको छ उहाँलाई।
अब रविजी निकै महत्त्वाकांक्षी मान्छे हो। रविजी महत्त्वाकांक्षालाई राख्नुभयो भने बालेनजीभन्दा कम महत्त्वाकांक्षी मान्छे होइन। किनभने रविजीलाई 10 वर्ष अगाडिको रविजी आज रविजी कहाँ पुग्नुभयो? महत्त्वाकांक्षाले हो नि त।
हो,
एउटा नेपाली काङ्ग्रेसमा गगन महत्त्वाकांक्षी हुँदाखेरि त पार्टीको ब्रेक भएर अहिले नयाँ मार्गमा हिँडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा त 182 जना नै महत्त्वाकांक्षी छन्। तपाईँको एकदम कुरै भएन नि, 182 जना नै महत्त्वाकांक्षी छन् क्या।
टप क्लासका महत्त्वाकांक्षी होइन,
अब महावीरजी त प्रवेश गर्नुभएको छैन, 183 जना भन्ने हो भने
उहाँ पनि महत्त्वाकांक्षी नभए त मन्त्री हुन आउँदै हुन्थेन नि त,
आउने हुन्थेन नि। कहाँ उहाँ चाहिँ त्यो तपाईँको बुद्ध हो र जोगी बन्ने हिँडे होइन नि त महावीरजी, होइन?
होइन नि, होइन
बाहिर उहाँको जे इमेज छ, अब मन्त्रीको कुर्सीमा बस्दा जुन किसिमले उहाँले गर्नुभएको छ नि, अब त्यो हिसाबले त उहाँ त महत्त्वाकांक्षी त झन् ठुलो महत्त्वाकांक्षी हो उहाँ। अब यो हिसाबले चाहिँ रविजीको महत्त्वाकांक्षा अब फेरि राजनीति गर्ने मान्छे जोगी हुन गर्ने त होइन, होइन?
होइन।
उहाँको एउटा चाहिँ प्रधानमन्त्री हुने, अब उप प्रधानमन्त्री भइसकेका मान्छे, पार्टी सभापति भइसकेका मान्छे, वान अफ the होइन पपुलर पोलिटिकल पार्टीको पार्टी भए मान्छे, छिमेकी राष्ट्रले त्यो गरिरहेको छ भने चाहिँ उहाँले प्रधानमन्त्री हुने सपना देख्नु त अब त्यो त्यति ठुलो कुरा चाहिँ होइन। तर यहाँनिर प्राविधिक कुरा के छ भने उहाँका तपाईँको चाहिँ केसहरू सबभन्दा पहिला त क्लिन हुनु पऱ्यो नि त। त्यो क्लिन भनेको कार्यकारीले गर्ने चिज होइन, न्यायपालिकामा छ। भोलि अब तपाईँको चाहिँ न्यायपालिकाबाट उहाँले क्लिन चिट पाउनुभयो भने अब त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले दुईजना नेता छन् होइन, बालेन शाह र रवि लामिछाने। रवि लामिछाने अल्टरनेट प्राइम मिनिस्टरको रूपमा त यो त मतलब तपाईँको धेरै ठुलो कुरा चाहिँ भएन।
उहाँ कुरिरहेको भनेको अदालतबाट क्लिन चिट,
त्यो क्लिन चिट हुने हो भने
जुन दिन उहाँले त्यो क्लिन चिट पाउनुहुन्छ त्यो दिन उहाँको महत्त्वाकांक्षा चाहिँ यसरी जाग्छ।
मेरो भए त जाग्थ्यो, जागिहाल्छ नि होइन, क्लिन चिट पाउने बित्तिकै।
किनभने तपाईँले पार्टी बनाउनु भयो, पार्टीलाई यत्रो ठुलो बनाउनु भयो
त्यसो त अब बालेनजीको क्रेजले पनि रासोपा यो स्थितिमा आएको। मैले एक ठाउँमा भनेको थिएँ, अब मेरो अध्ययनले पनि, अब हामी निर्वाचनकै सन्दर्भमा हामी केही मान्छेहरू अध्ययन गरेका थियौँ, बालेनजी नै जोइन नगरेको भने लार्जेस्ट पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्थ्यो, तर यो तहको 182 सिट त
हुन्थ्यो। तपाईँलाई चाहिँ बालेनजी एकदम लामो समयसम्म राजनीति गरिरहने पात्र लाग्दैछ कि उहाँ चाहिँ एउटा सर्ट टर्म पोलिटिक्स गर्ने, त्यसपछि चाहिँ नि
अब यसमा के छ भने उहाँले पनि सिक्दै जानुहुन्छ। हुन त उहाँ अब इम्प्लिमेन्टर सुरुमै आएर प्रधानमन्त्री चलाउनु भएको होइन, काठमाडौँ महानगरपालिकाको मेयर भएर चलाउनु भएको हो। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ नयाँ अनुभव त हुँदै होइन यो। हिजो मेयर चलाउनु भयो होला, अब अहिले चाहिँ जे होस् म्यानेजर हो, is manager.
manager
अब यो हिसाबमा उहाँ कति लम्बी रेसका घोडा हो भन्ने कुरा उहाँका आउने गतिविधिले चाहिँ निर्धारण गर्ने कुरा हो कि। अब यहाँनिर अनुत्तरित प्रश्न के छ भने उहाँले पार्टीलाई जुन किसिमले स्वतन्त्र रूपमा चाहिँ रविजीलाई छोडिदिनु भएको छ, त्यसरी नै रविजीले कहिलेसम्म उहाँलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिनुहुन्छ, एक्जिक्युटिभ चिफको रूपमा, प्रधानमन्त्रीको रूपमा, Free hand.
फ्री ह्यान्ड होइन। यो मन्त्री परिषदमा चाहिँ नि जस्तै हिजै मात्र जुन भयो नि, दुईजना मन्त्रीलाई भित्राइयो, खास गरी सुदन गुरुङजीलाई पुनः ल्याइयो, क्लिन चिट पाएकै दिन मन्त्री उपहार। त्यस्तो संवेदनशील मन्त्रालय करिब करिब 2 महिना 49-50 दिनसम्म खाली राखेर उहाँलाई नै कमब्याक गराउनु भयो बालेनजीले। रविजीले पनि थुप्रै नामहरू प्रस्ताव गर्नुभयो होला नि, केही चर्चाहरू त भएका थिए। यसको सोझो अर्थ छ नि होइन कि प्रधानमन्त्रीले आफूलाई कम्फर्टेबल मानिस राख्नुभयो वा प्रधानमन्त्री पनि बाध्य हुनुहुन्थ्यो कि कसैको कमिटमेन्ट सुदनजीलाई ल्याएर राख्नको लागि भनेर।
अब त्यो दोस्रो पक्ष हामी होइन, अब त्यो अलिकति त्यो कहीँ कतै क्लिपहरूमा होइन, कहीँ कतै यक्समा आइरहेका छन् यी कुराहरू। अब पहिलो कुरा चाहिँ मित्रता होस् त त्यस्तो होस् कि कृष्ण रिजर सुदामाको भन्थे मित्रता, त्यस्तै चाहिँ सुदनजीको र बालेनजीको जस्तो होस्। त्यत्रो समयसम्म राखेर अनि तपाईँको चाहिँ जुन दिन प्रतिवेदन प्रस्तुत भएको थियो त्यही दिन मन्त्री बनाएर, त्यही दिन शपथ ग्रहण गरेर, त्यही दिन तपाईँको चाहिँ कार्यभार मतलब आफ्नो काम सुरु गर्नु भन्नुको अर्थ चाहिँ के भने प्रधानमन्त्रीलाई सुदन गुरुङप्रति साह्रै ठुलो भरोसा भएको चाहिँ देखिन्छ। अब यो कुरा पत्र पत्रिकाले अखबारले लेखेकै हो, किनभने सुदनलाई ल्याउनलाई नि त्यो अहिलेसम्म खाली राखिएछ भनेर मैले अघि नै भनेन, 183 जना नै महत्त्वाकाङ्क्षी भएको दलमा गृह जस्तो चिज लिनलाई कतिलाई आकाङ्क्षा भयो होला, कतिले आशा देखाए होलान्, कतिले प्रयास गरे होलान्, कहीँ कतै प्रधानमन्त्रीजी डग्नु भएन होइन, उहाँलाई नै ल्याउनु भयो।
हो, उहाँलाई नै ल्याउनु भयो। रविजीलाई पनि कोही आफ्नो फेभरको मानिसलाई त्यहाँ राख्ने इच्छा थियो होला।
पक्कै पनि, किन नहुने, त्यो त स्वाभाविकै हो नि। अब एउटा प्रधानमन्त्रीजीलाई चाहिँ के लाग्या होला भने, अब हामी त अन्दाजै गर्ने हो, लाग्या होला भने सुदन चाहिँ आयो भने ऊ चाहिँ अहिले एक्सन ओरिएन्टेड मान्छे हो, ल अलिकति प्रधानमन्त्रीजीको त हुटुटी देखिन्छ नि, अब कति त्यो प्रक्रिया मिलेको छैन होइन, रमेश लेखक र ओलीजीकै केसमा पनि भयो त्यो।
हो हो,
अब उमेरका हिसाबले होइन, यत्रो परिवर्तन भएपछि जनताको अपेक्षाको हिसाबले त्यो हुटुटी स्वाभाविकै हो। त्यो हुटुटीलाई चाहिँ मलाई लाग्छ मेरो हुटुटीलाई साथ दिने तुरुन्त एक्सनमा जाने सुदनै हुनसक्छ भन्ने पनि होला।
सुदन आउने बित्तिकै उनले एउटा कार्ड के फ्याँकिदिए भने म दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेर। यो चाहिँ मलाई लाग्छ यो सीमा विवाद सम्बन्धी हरेक मान्छे त सीमाविद भइरहेको थियो नि यो बिचमा, अब दरबार हत्याकाण्डको अनुसन्धानविद बनाइदिनको लागि एजेन्डा फाले कि
यो चाहिँ अब यो एकदमै हुन त पोलिटिक्स त्यही नै होला, एकदम अनपेक्षित कहिल्यै नसोचेको कुरा चाहिँ फट्टा आयो क्या त्यो।
त्यही त
अनि हिजो म बेलुका घरमा यसो पनि कुरा गरेँ, किन आयो होला भनेर म आफैले आफैलाई चाहिँ यो गजबको चिज आयो कि म दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छु भनेर अहिले आएर अब अर्ली टु से, तर मलाई लाग्छ यो निकै अब महत्त्वपूर्ण कुरा हो क्या सुदनजीले जुन भन्यो, अर्थपूर्ण छ क्या यो कुरा।
छानबिन गर्छु। अर्थपूर्ण छ।
अब
यसमा दुई तिनवटा कुरा जोड्दाखेरि मलाई अनौठो लागेको तपाईँले भनिहाल्नुभयो कि अहिले भनिहाल्न अलि हतारै हुन्छ, एकदमै धेरै एकदम एउटा सामान्य सूचना मात्रै छ। त्यति बेलाको प्रधानमन्त्री त बितिहाल्नुभयो गिरिजाप्रसाद कोइराला, त्यति बेलाको गृहमन्त्री अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ,
राष्ट्रपति
गृह प्रशासन सञ्चालन गर्ने हो नि त। अब त्यसपछि त्यति बेला आशंका गरिएको त्यति बेलाको राजाको वंश नै नाश भइसकेपछि उहाँको भाइको परिवारमा चाहिँ कुनै पनि विपत्ति भएन, सामान्य ऊ मात्रै भयो, घाउचोट मात्रै लाग्यो, उहाँहरू नै पो हो कि भनेर प्रारम्भिक चरणमा आशंका पनि गरियो नि त, दोषी हो कि ज्ञानेन्द्र शाहले नै हो कि क्या हो भनेर धेरै मान्छेले भने नि त।
कहीँ
पछि होइन रहेछ भन्ने एउटा रिपोर्ट आयो। दुईवटा चिजतर्फ तिर सोझिएको त छैन, एउटालाई क्लिन चिट दिने अर्कोलाई दाग लगाउने।
अब यसमा चाहिँ अब अघि नै मैले भने यो पहिलो कुरा त यो कसरी अहिले त्यो हामी त्यो गऱ्यो भने अब केवल तपाईँको चाहिँ यो फेरि कल्पनामा खेले जस्तो मात्रै हुन्छ होइन। अब त्यो पार्टमा त्यसो त अहिले अर्को नाम एउटा छुट्यो, तत्कालीन हाम्रो चाहिँ त्यो छानबिन आयोगको अध्यक्ष जुन तारानाथ राणाबाट हुनुहुन्थ्यो, उहाँ त अहिले पनि होइन सकुशल एकदम स्वस्थै हुनुहुन्छ होइन।
हुनुहुन्छ, एकदमै सोच्दै हुनुहुन्छ।
उहाँले आफ्ना चाहिँ कुराहरू भन्नुहोला, त्यति तत्कालीन सेनाको सेनापतिजी पनि अहिले हुनु नै हुन्छ। अब त्यो पार्टमा त्यो अनुसन्धानको पार्ट भयो। तर मलाई लागेको के भने सुदनजीले आफू ब्याक हुने बित्तिकै यो कुरा किन भन्नुभयो होला भन्ने कुरा चाहिँ मलाई लाग्छ हामी अर्को छलफलमा गर्नुपर्छ होला कि यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ।
यस महत्त्वपूर्ण गम्भीर अर्थ लाग्ने कुरा पनि छ। सरकारको बारेमा चाहिँ नि एउटा भनिरहेको हुन्छन्, हुन त अब कन्सपिरेसी थ्योरीमा कति विश्वास गर्ने कति नगर्ने थाहा छैन, फेरि नगरौँ भन्दा भन्दै पनि केही केही कुराहरू यसरी भइदिएका हुन्छन् कि तपाईँ हामीले पनि विश्वास गर्नुपर्ने स्थिति बनिरहेको हुन्छ। यो सरकारलाई चाहिँ नि मिलिटरीको ब्याकअप र पश्चिमाहरूले बनाइदिएको भनेर चाहिँ अब त मलाई लाग्छ त्यो चिया बेच्ने साधारण दोकानवालालाई पनि थाहा छ, बरु तपाईँ हामीलाई बरु त्यति कन्फर्म छैन, ऊ ढुक्क छ।
यो कुरामा सत्यता कति हुनसक्छ?
अब यसो छ, अब अलिकति कुरा गर्दा तथ्यमा कुरा गर्नुपर्ने हुन्छ होइन। अब नेपाल आर्मीले यो सरकार बनाउनको लागि एउटा किसिमको फेसिलिटेसन गरेकै हो होइन, संयोजनकारी भूमिका खेलेकै हो। र मलाई लाग्छ त्यो बेलामा अब पुरै राज्य डिफर्म भएको बेलामा अब तपाईँको चाहिँ त्यति बेलाका प्रधानमन्त्री लगायतका धेरै मान्छेहरू ब्यारेकभित्र थिए होइन, उहाँहरूलाई सुरक्षाको हिसाबले त्यहाँ लगियो भनिएको छ। त्यो हिसाबमा नेपाल आर्मीले एउटा संयोजनको भूमिका खेल्नु चाहिँ अस्वाभाविक होइन। अब संयोजनको भूमिका खेल्यो, एउटा निर्वाचन भयो, निर्वाचन स्वच्छ स्वतन्त्र निर्वाचन गरिसकेपछि नेपाल आर्मीले एउटा पार्टीलाई ह्यान्डओभर गरेर नेपाल आर्मी ब्याक भइरहेको स्थितिमा अब पनि नेपाल आर्मीलाई मेरो विचारमा पटक पटक औँला ठडाइराख्नुको चाहिँ मेरो विचारमा त्यति धेरै अर्थ लाग्दैन कि। यदि यो स्वतन्त्र निर्वाचन भइसकेपछि नयाँ सरकार फर्म भइसकेपछि पनि कहीँ कतै उसका डोबहरू, उसका चाखहरू, उसका चिजहरू आर्मी अगाडि आएको भए हामीले त्यो प्रश्न गर्न सक्थ्यौँ होला। अब जहाँसम्म पश्चिमाहरूको संलग्नता छ भन्ने कुरामा चाहिँ मैले त्यति धेरै, हुन त अब तपाईँको एक दुईवटा संस्थासँग जोडिएर त्यस संस्थामा जोडिएका मान्छेहरूलाई नै बढी मन्त्री परिषदमा योभन्दा अगाडिको अघिल्लोमा गयो, उहाँहरू नै हाबी हुनुभयो भन्ने कुरा अब एउटा त्यसले मान्छेहरूले कति आकलन गर्छन्।
अघिल्लोमा चाहिँ
तर मलाई लाग्दैन त्यो हिसाबले चाहिँ अब यो नयाँ नवयुवाहरूको आन्दोलन होइन, जेनजीहरूले ल्याएको हिसाबमा अब लोकतन्त्रको जुन अहिले थायी सरकार हिसाब आएको हिसाबमा चाहिँ पश्चिमाहरू उत्साहित चाहिँ होलान्, एक्साइटेड त छन् नि त।
छन्,
एक्साइटेड भएरै अब बालेनजीसँग भेट्दाखेरि हाम्रा चाहिँ महामहिमहरूले चाहिँ त्यो अनुहार एकदमै हाँसेर चाहिँ होइन उज्यालो बनाएर त्यो सेल्फी अथवा एक फोटो खिच्ने चाहिँ त्यो देखिन्छ, स्वाभाविकै हो।
उज्यालो बनाएर होइन, बनाएर।
त्यो किसिमको चाहिँ बालेन र रविको चाहिँ क्रेज त छ नि त बाहिर होइन, त्यो क्रेज अब नेपालमा के भइरहेछ, कसो भइरहेछ, अब त्यो बाहिर क्रेज छ, कहीँ कतै तपाईँको चाहिँ इन्डियालाई चाहिँ त्यो एउटा त्रास पनि के छ भने त्यही मुभमेन्ट चाहिँ त्यो कक्रोच पार्टीले अहिले ल्याइरहेछन्। कहीँ कतै नेपालमा त त्यो नेपालका चाहिँ चिजहरू त त्यहाँ अलिकति असर र प्रभाव हुनसक्छ नि त। त्यो हिसाबले अब पश्चिमाहरूको
यो पश्चिमाहरूकोमा चाहिँ खास गरी भनौँ न, जो हामी कहाँ वामवृत्तले चाहिँ यस्तो कन्सपिरेसी थ्योरीमा अलिक बढी नै विश्वास गर्छ। यसपटक चाहिँ मैले भनेको प्रजातान्त्रिक खेमा भनेको नेपाली कङ्ग्रेसले पनि यसमा विश्वास गरेको देखेँ मैले।
अब यसो छ, नेपाली कङ्ग्रेस त बिस्तारै त्यो वामतिर गइरहेछ होइन, अब गइरहेको थियो, अब थाहा छैन अब नयाँ नेतृत्व आइसकेपछि अलिकति नेपाली कङ्ग्रेसले आफूलाई चाहिँ फरक राख्छ कि। Gaganji is trying very hard होइन, all the best for him. अब नेपाली कङ्ग्रेसको त त्यो वैचारिक विचलन यसरी कमजोर भइरहेको थियो नि त निर्वाचन अगाडिसम्म, त्यसको परिणाम निर्वाचनमा आयो। तपाईँ यदि सम्झनुहुन्छ भने माओवादीप्रति पनि यस्तै क्रेज थियो है पश्चिमाहरू।
पश्चिमाहरूको।
म त्यतिखेर तपाईँको भने हुन्छ अहिले म संयुक्त राज्य विकास कार्यक्रममा काम गर्थेँ होइन, महेन्द्रनगरमा माओवादीहरूले हाम्रो प्रोग्राम चाहिँ रोकिदिए। म त्यतिखेर त्यो प्रोग्रामको तपाईँको चाहिँ हेड नै थिएँ। अनि अब माओवादीहरूको के माग आयो भने उनीहरूले हाम्रो सरकारलाई, त्यो त समानान्तर सरकारको कुरा थियो नि, एउटा शाही सरकार भन्थे उनीहरूले होइन, अर्को चाहिँ उनीहरूको आफ्नो सरकार भन्थे, जनसरकार भन्थे।
हो, जनसरकार।
यो कार्यक्रम सञ्चालन गर्ने हेड जो हो त्यो मान्छे चाहिँ आएर हामीसँग भेट्नुपर्छ कार्यक्रम गर्न दिनको लागि भनेपछि म जाने भएँ होइन। मसँग एकजना प्रोग्राम अफिसर विदेशी, उहाँ पनि जानु हुने भयो, हामी गयौँ। गइसकेपछि त आखिर के हो र होइन, माओवादीहरूको अब के गर्छन् कसो गर्छन् भन्ने कुरा त समाजका तपाईँ हामीले चिने जानेका हुन्, अब उनीहरूलाई ठुलो लाग्ने कुरा हो, हामीले त्यही नै हो।
हो।
हामी गयौँ। अब त्यसमा चाहिँ मेरो विचारमा नाम भन्दा हुन्छ, इन्सेकले हामीलाई चाहिँ कोअर्डिनेट गर्यो। इन्सेकले त्यो चिज उहाँहरूसँग भेटाइदिने काम इन्सेकले गर्यो। अनि महेन्द्रनगरबाट मेरो विचारमा 20-25 किलोमिटर गाडीमा, हाम्रो त्यो ब्लु प्लेटकै गाडीमा अझ त्यो निलो सिलो लगाएर होइन हामी गयौँ। गइसकेपछि अब त्यो भेट भयो एउटा कुनै माओवादी नेतासँग, अनि उहाँहरूले आफ्ना कुरा राख्नुभयो, मैले आफ्ना कुरा राखेँ। कुरा राखिसकेपछि ल हाम्रो केही पनि थिएन, बडा सम्मान गर्नु उहाँहरूले, सर नै भन्नुभयो, केही पनि थिएन सर। सर आउनुभयो हाम्रो निम्तोलाई स्वीकारेर, सरलाई भेट्न मन थियो, यसरी उहाँ विदेशी साथी पनि आउनुभयो। आइसकेपछि अब पर्सिदेखि सरहरूले काम गरे हुन्छ। यो मैले मात्रै होइन, धेरै मान्छेले त्यसरी कार्यक्रम चलाए। अब यहाँ जो साथी मसँग जानुभएको थियो अहिले पनि कहिले काहीँ हाई हेलो हुन्छ। अब उहाँलाई चाहिँ तपाईँको चाहिँ अब हामी कहिलेकाहीँ चाहिँ हाम्रो पनि हामी पनि कसैको चाहिँ एकदमै फ्यान होला नि त होइन। हाम्रो चाहिँ त्यो हामीले कुनै साह्रै मन पराएको मान्छेलाई भेट्दाखेरि हामी कति उत्साहित हुन्छौँ होला होइन, कसरी फोटो खिच्छौँ होला होइन।
हो
त्यो हिसाबले चाहिँ अब अहिले मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै अथवा डिसीमा कहीँ कतै यसो कफी सपमा चाहिँ बाराको ओबामालाई पायो भने मैले के गर्छु होला होइन, त्यो एक्साइटमेन्ट हुन्छ नि त।
हो हो त,
मलाई मनपर्ने पोलिटिसियन हो अथवा तपाईँको चाहिँ कुनै कलाकार, मलाई चाहिँ त्यो जोसुकै भयो भने त्यो त्यस्तै व्यवहार देखेँ कि मैले उहाँको ब्याक टु his desk होइन।
जोसुकै होला मन पराएको पात्र छ नि।
उहाँले त्यो यति त्यो यो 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 भनेपछि तपाईँको प्रत्येक राजनैतिक परिवर्तनपछि त्यो किसिमको क्रेज हुन्छ है। फेरि गिरिजाबाबुको क्रेज कत्रो थियो, प्रचण्डको क्रेज कम थिएन, गिरिजाको क्रेज त्यस्तो थियो। त्यो पछि प्रत्येक परिवर्तनपछि त्यो सत्तामा जाने मान्छेको क्रेज फेरि त्यो एउटा मिथ हुन्छ के। प्रचण्डजी 2 दिनमा 5 तर्फबाट चाहिँ आसाम पुग्नुहुन्छ भनिन्थ्यो पहिला,
मान्छे पत्याउँथे।
मान्छे पत्याउँथे होइन त। त्यो क्रेज चाहिँ हुन्छ। तर यहाँ चाहिँ के भयो भने एउटा 35 वर्षको मान्छे नेपालमा अत्याधिक बहुमत ल्याएर इतिहासमा कहिले नभएको चिज होइन, 2015 सालमा एउटा भएको थियो, त्यसपछि यत्रो पछि एकजना ऱ्यापर होइन, म्युजिकको आफ्नै महत्त्व हुन्छ, यङ मान्छे, क्यापिटल सिटीको चाहिँ तपाईँको मेयर, इन्जिनियर ब्याकग्राउन्डको मान्छे प्राइम मिनिस्टर भएको छ भनेपछि त तपाईँको त्यो क्रेज त
छ मेयर संसारको जो कोहीलाई पनि लोभ्याउँछ, त्यसले लोभ्याउँछ।
जो कोहीलाई नै लोभ्याउँछ होइन।
कुनै पनि स्थानमा पुग्नु ठुलो कुरा भएन होइन। हुन त पुग्नु मान्छेलाई त्यो पुग्नु ठुलो कुरा हो, टिक्नु महत्त्वपूर्ण कुरा हो।
सबभन्दा ठुलो कुरा के हो भने सगरमाथामा तपाईँको चाहिँ मान्छे जान्छ नि होइन, त्यहाँ जाँदा एउटा एक्साइटेड हुन्छ, त्यो हुन्छ त्यो हुन्छ, तर त्यहाँ टिक्न बडा गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ। यो गाह्रो, यो कठिनाइ बालेनजीलाई कति हुन्छ, रासोपालाई कति हुन्छ?
त्यो अब त्यो नहोस् भन्ने हो होइन। मलाई त के भन्छु भने म यो 10 वर्ष मिनिमम यो सरकारले चलाइदियोस्। हामी साह्रै दुःख पायौँ कि यो 10 वर्षमा 11वटा सरकार हामीले बेहोऱ्यौँ होइन। त्यो भएर मलाई त के भन्छु भने अब मेरो कामना अन्य पार्टीका मान्छेहरूले सोच्लान्, अरू पार्टीको चाहिँ उहाँहरूको पर्फर्मेन्सको बिचमा मलाई त अब आउने 11-12 महिनामा आउने निर्वाचनमा पनि, प्रदेश निर्वाचनमा पनि होइन, स्थानीय निर्वाचनमा पनि एउटा राम्रो उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याइदियोस्, जसले गर्दा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको एउटा समन्वय सहकार्य होस् र देशले चाहिँ काँचुली फेरोस्,
मतलब उहाँहरूलाई कहीँ अवरोध नहोस्।
कहीँ अवरोध नहोस् कि। हाउसमा जुन किसिमको चाहिँ व्यवहार भइरहेछ त्यति धेरै मन परेको छैन।
हो, म त्यहीँ आउँदै थिएँ, मतलब यो सरकारलाई चाहिँ तपाईँको कहीँबाट अवरोध नहोस् र यसले 8-10 वर्ष आरामले चलाओस् भन्ने तपाईँको कामना।
मेरो कामना हो, जनता अधिकांश जनताको कामना त्यही छ।
मतलब यसको अर्थ चाहिँ नि देश साह्रै अस्थिर भयो, जर्जर भयो, अब त हामी माथि उक्लौँ भन्ने यो एउटा पवित्र चाहना भयो।
हुन्छ, हाउसमा प्रतिपक्ष हुनुपर्छ, हाउस भनेको प्रतिपक्षको हो भनिन्छ, तर चाहिँ प्रतिपक्षको हो भन्दैमा हाउसको नियमित कामलाई नै ठ्याक्कै बन्दै गरेर तपाईँको बिहानदेखि बेलुकासम्म विरोध गर्न भएन भन्ने हो क्या। हाउस 5 घन्टा चल्यो भने 1 घन्टा हामी विरोध गर्छौँ ल।
प्रधानमन्त्रीजीलाई पनि सदन रुचिरहेको छैन। जाऊ प्रक्रिया भन्छन्, विधि भन्छन्, प्रश्न भन्छन्, के भन्छन्, उहाँहरूलाई पनि सदन नचाहिएको। सदन नभए त अध्यादेशबाट मुलुक चलाउनलाई उहाँलाई पनि सहज बाटो। विपक्षीहरूलाई पनि त्यो सदन चाहिँ अरुचिको विषय किन भइरहेछ भने आफू हारेको छ, जितेकोले आएर फुर्ती फार्ती गरिरहेको छ, जुन उहाँहरूलाई रुचिरहेको छैन। त दुवैको अरुचिको विषय सदन भइराखेको त छैन।
अब त्यो हो भने त लोकतन्त्रको लागि सबभन्दा तपाईँको चाहिँ डरलाग्दो स्थिति हो होइन। किनभने अब सदन
किनभने नेपाली कङ्ग्रेस जस्तो पार्टीले प्रधानमन्त्रीले आएर स्पष्टीकरण दिएर माफी नमागेसम्म सदन हामी चल्न दिँदैनौँ, समितिको बैठकमा भाग लिँदैनौँ भनेर त्यस्तो डरलाग्दो निर्णय गरिसकेपछि त शङ्का गर्ने ठाउँ भयो नि त। अब
अब त्यो चाहिँ त्यो नगर्दै हुन्थ्यो भन्ने हो कि। अब यदि सत्ता पक्षलाई नै प्रतिपक्षलाई नै तपाईँले भनेकै अनुसार सदन अरुचि लागेको हो भने त अब त्यो लोकतन्त्रको लागि त्यो डरलाग्दो स्थिति हो होइन। किनभने लोकतन्त्रको लागि अब व्यवस्थापिकाको महत्त्व भन्ने कुरा भनिरहनु पर्ने कुरा भएन। उहाँहरूको स्वास्थ्यको लागि, उहाँहरूकै दलको लागि अब धेरै विरोध गरेर तपाईँ कस्ता कस्ता चिजहरू संवादबाट चाहिँ तपाईँको होइन सयौँ वर्ष राज्यका विवादहरू संवादबाट पुरा हुन्छ भने अब यी चिजहरूमा चाहिँ त्यो तपाईँको दुवैले हलो अड्काएर गोरु छुट्न हुँदैन। प्रधानमन्त्रीज्यू पनि अलि उदार हुनु पर्यो।
यो सरकारलाई चाहिँ नि फेल हुने छुट कति छ?
यो सरकारलाई फेल हुने छुट चाहिँ मेरो विचारमा यो नेपालीहरूको लागि बडा ठुलो दुर्भाग्य हो कि। जस्तै कति ठुलो दुर्भाग्य हो भने हामी अमेरिकामा 235-36 वर्षदेखि एउटै संविधानले काम चलाइरहेछ हो। स्विजरल्यान्डमा 145-46 वर्षदेखि एउटै संविधानले काम चलाइरहेछ होइन। सातौँ दशकदेखि इन्डियामा छ। यो नेपाल कस्तो मुलुक हो, 2004देखि 2000 तपाईँको चाहिँ 72सम्म 7वटा संविधान परिवर्तन गऱ्यौँ हामीले।
72 छ।
हामीभित्र के समस्या छ? यो प्रत्येक पटक हामी आन्दोलन भनेर अगाडि बढेका छौँ, प्रत्येक पटक आफ्ना अधिकार खोज्दै अगाडि बढेका छौँ। अब यो बेला होइन कि हामीसँगै लगभग विकासको यात्रा सुरु गरेको तपाईँको साउथ कोरियाको चाहिँ तपाईँको 25-26 हजार पर क्यापिटा इन्कम भयो। हामी चाहिँ 1400 प्लस अथवा 1500मा चाहिँ
त्यो पनि कति हो?
त्यो पनि कति हो, त्यो पनि कति हो। अहिलेको तपाईँको चाहिँ बजेट, अहिलेको चाहिँ तपाईँको बाह्य ऋणलाई तपाईँले जोड्नुभयो र अहिले जुन किसिमको चाहिँ राजस्व उठ्ने तपाईँको आकलन गरिएको छ, It's early to say.
गरिएको छ।
अब स्वर्णिमजी जस्तो चाहिँ चतुर मान्छेले त्यसै ल्याउनु भएन होला। म त आगामी दिन आर्थिक हिसाबले पनि त्यति सुखद देख्दिनँ। त्यो भएर यो सरकारलाई असफल हुने छुट नै छैन कि। यो सरकार असफल हुनु भनेको तपाईँको सम्पूर्ण नेपाल नै असफल हुनु हो, त्यो त छुट्टै छैन। त कुनै पनि हालतमा आफ्नो चाहिँ अहमलाई एकातिर राखेर कार्यकारीले, व्यवस्थापिकाले, न्यायपालिकाले, होइन न्यायपालिकाभित्र पनि एउटा चाहिँ तपाईँको चाहिँ असमञ्जसताको स्थिति छ। यो लोकतन्त्रका तिनवटा अर्गानहरू जुन छन् नि, यिनीहरूले र प्रतिपक्षी दलका मान्छेहरूले पनि आफ्नो इगोलाई चाहिँ एकातिर राखेर अगाडि बढेन भने त मेरो विचारमा चाहिँ यो छुट चाहिँ छैन। अब अलिकति परिपक्व भएर सायद कङ्ग्रेसले यो वार्तालाई चाहिँ अलिकति अगाडि बढाए हुन्थ्यो जस्तो लाग्छ। किनभने कङ्ग्रेस चाहिँ बिङ तपाईँको लार्जेस्ट अपोजिसन पार्टी, अब कङ्ग्रेसको अलिकति तुलनात्मक रूपले फेरि अरू पार्टीहरूले चित्त दुखाउलान्, अलिकति लोकतन्त्रमा उनीहरूको अलि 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 बढी त्यो अभ्यास पनि भएको हिसाबले उसले यो चिज, यो गाँठोलाई चाहिँ फुकाउने प्रयास गर्यो भने, फुक्ला नफुक्ला, कङ्ग्रेसले त्यो नेतृत्व लिएर गर्यो भने चाहिँ ठिकै हुन्छ होला।
पार्टी।
अब यो फेरि एक हप्ता दुई हप्ता हाउस चाहिँ बन्दका बन्द हुने, अनि सभामुखज्यूलाई नि चाहिँ दिनदिनै बिहानदेखि बेलुकासम्म त्यहाँ गएको छ, के अरे मान्य सांसदज्यूहरू भन्नुभएको छ, अनि साह्रै नै भएर चाहिँ दुई हप्तामा ल यो चाहिँ तपाईँको यो अहिलेको चाहिँ बजेट अधिवेशन अथवा तपाईँको चाहिँ यो समर सेसन चाहिँ अब बन्द भयो भने त हामी अर्को विन्टरसम्म यति धेरै काम गर्नुपर्ने छ हाउसले, यति धेरै काम गर्नुपर्ने छ, यति अर्जेन्टली काम गर्नुपर्ने छ, घन्टा घन्टा जोडेर काम गर्नुपर्ने छ होइन। अब यो स्थितिमा तपाईँको चाहिँ योभन्दा अगाडिको हाउसहरू त त्यसरी नै गएको हो,
चुनौतीपूर्ण समय छ, सजग हुनुपर्ने बेला छ, संयमता अपनाउनु पर्ने छ र बुद्धिमानी पनि त पूर्ण व्यवहार पनि त गर्नुपर्ने बेला छ।
निकै ठुलो चुनौती हुन्छ, अवसर पनि छ। हजुर हजुर, पक्कै पनि, पक्कै।
इगोले त के गर्छ र, सत्यानाश बाहेक।
सत्यानाश भए के गर्दैन, के गर्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, रमाइलो भयो, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले रमेश अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।